काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको मुद्दालाई लिएर सरकारी वकिल र न्यायाधीशको सवाल जवाफ जस्ताको तस्तै यो सुन्नुहोस्। आखिर एक दिनमै सक्नुपर्ने थुनछेक बहस किन ढिला भएको रहेछ त? यस्तो पो रहेछ अदालतभित्रको कुराकानी। दर्शकबिन, इजलासमा सोमबार दिउँसै बहस थालेर रातिसम्म भए पनि सक्नुपर्ने माग उठिसकेकाले रवि लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा सोमबार आदेश हुने आकलन स्वाभाविक नै थियो। बहसको तर्खर चल्दै गर्दा रवि लामिछानेकी पत्नी निकिता पौडेल इजलासमा पुगिन्। रविलाई रातो टीका लगाइदिइन् र सयपत्री फुलको थुङ्गा हातमा दिइन्। त्यसपछि उनी पछाडिको सिटमा गएर बसिन्। सरकारी वकिलहरूलाई न्यायाधीशले सोधे, "तपाईँहरूको 2 घण्टामा त सकिएला नि?" "2.5 घण्टा जतिमा सक्छौँ श्रीमान।" सरकारी वकिल र न्यायाधीशको सवाल जवाब चल्यो। रवि लामिछाने पक्ष भने इजलासले तोकेको समयमा बहस सक्न सहमत देखिन्थे। रवि लामिछाने आफै पनि छिट्टै सक्न पाए हुन्थ्यो भन्ने देखिन्थे। उनले यसअघिबाट नै इजलासलाई थुनछेक छिटो सिद्ध्याइदिन अनुरोध आग्रह पनि गरिरहेका थिए। त्यसपछि सरकारी वकिलहरूले न्यायाधीशलाई भने, "ऋण लिएको विवरण छ श्रीमान, प्रहरीले बरामद गरेको सफ्टवेयरमा त्यो सबै देखिन्छ। सञ्चय कोषको ऋण जस्तै हो श्रीमान, त्यहाँ पनि हाम्रो हस्ताक्षर हुँदैन, कति ऋण लिएको भन्ने विवरण हुन्छ नि, हो त्यस्तै छ। न्यायाधीशले सोधे, "पैसा गएको देखिन्छ त?" अनि सरकारी वकिलहरूले भने, "गएको देखिँदैन, त्यो विषयमा भरे जाम्ला। कास्की अदालतमा के भयो त्यो बिर्सौँ श्रीमान, अब यहाँ सुरुबाट हेर्नुपर्छ। त्यहाँ र यहाँको धेरै कुरा फरक छ। रवि र जीबीले ल्याएको भन्दै उनले रविले खर्च गर्न थाहा पाउने तर कहाँबाट आयो भन्ने थाहा नपाउने कुरा हुनै नसक्ने तर्क गरे। यसरी कसुरदारलाई पूर्वपक्षको लागि थुनामा नपठाउने हो भने अपराध गरेर पनि खुलेआम हिँड्छन्, यसले कस्तो सन्देश दिन्छ श्रीमान, उनले प्रश्न गरे। जिल्ला न्यायाधिवक्ता बिना खड्काले पीडितलाई केन्द्रमा राखेर आदेश गर्न न्यायाधीशको ध्यानाकर्षण गराइन्। ससानो रकम जम्मा गरेका व्यक्ति ठगिएकाले उनीहरूलाई न्याय दिन पनि इजलासले गम्भीर भएर सोच्नुपर्ने खड्काको तर्क थियो। चेक काटेको हो, सेयर सदस्य हो, गोर्खा मिडियाको सञ्चालक हो, प्रबन्ध निर्देशक पनि हो भनेर उहाँले रवि लामिछानेले स्वीकार गरिसक्नु भएको छ श्रीमान। शर्मा थरगरेका एकजनाले भने, यी कुरा स्वीकार गरिसकेपछि चेक काटेको हो तर ती चेक कहाँ गए मलाई थाहा छैन भनेर जीबीलाई देखाएर हुन्छ र? रवि सफा हात लिएर अदालत प्रवेश नगरेको आरोप पनि उनले बहसमा लगाए। सेयर किन्दा आफै निवेदन दिएर किनेको प्रमाण भेटिएको तर सेयर सित्तैमा पाएको र बेच्दा पनि सित्तैमा बेचिएको रविको भनाइमा विश्वास गर्न नसक्ने उनको जिकिर थियो। कम्पनीमा रहने, करोडौँ कारोबार गर्ने तर करोडौँ कारोबारको दायित्व वहन गर्न पर्दैन, शर्मा थरका एकजना व्यक्तिले प्रश्न गरे। उनी सरकारी पक्षका व्यक्ति थिए। सरकारी वकिलभन्दा जाहेरवालाका कानुन व्यवसायी झन कडा रूपमा प्रस्तुत भए। सुरुमै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहसका लागि समय तोकेर हतार नगर्न न्यायाधीशको ध्यानाकर्षण गराए। यिनै डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी कास्की जिल्ला अदालतमा माननीय नीतिश राईको इजलासमा पनि रवि लामिछानेको विपक्षबाट अथवा जाहेरीकर्ताको तर्फबाट प्राइभेट वकिल अधिवक्ता भएर बहस गरेका थिए। उनीहरूले भने, बहसमा हतार नगरौँ, हतार गर्दा के हुन्छ भन्ने हामीले कास्कीको आदेशमा देखिसक्यौँ। बहसका लागि समय दिने हो भने रविलाई हिरासतमा नपठाई परिवारको जिम्मा लगाउन माग गरेका थिए। डाक्टर सुरेन्द्र भण्डारीले बहसमा रवि लामिछाने छुटिगए मुद्दालाई प्रभावित पार्न सक्ने खालको तर्क पनि गरे। यस्तै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले रविलाई निर्दोष घोषणा गरेको, महान्यायाधिवक्ताले पनि क्लिन चिटको पत्र दिएको र प्रहरी महानिरीक्षकलाई संसदीय समितिको बैठकमै निर्दोष भनेर बोल्न बाध्य पारिएको भन्दै रविले शक्तिको दुरुपयोग गरेको जिकिर गरे। बाहिर जे जे भने पनि रविले जीबीलाई मलेसियाबाट फिर्ता ल्याउनै नचाहेको डाक्टर सुरेन्द्र भण्डारीले तर्क गरे। बाहिर भन्ने एउटा कुरा हो, जीबी राईलाई ल्याउन उहाँहरू चाहनुहुन्न, जीबीलाई ल्याउन साथ उहाँहरूको मुखुन्डो उडाङ्गो हुन्छ, डाक्टर सुरेन्द्र भण्डारीले भने। जाहेरवालाकै तर्फबाट बहस गरेका अर्का वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि रवि लामिछानेलाई थुना बाहिर राखिए मुद्दा प्रभावित पार्ने जिकिर गरे। पहिले गृहमन्त्री हुँदा पनि मुद्दाको अनुसन्धान नै गर्न नदिएको र सर्वोच्चमा समेत रिट परेको उनले स्मरण गराए।
रवि गृहमन्त्रीबाट हटेपछि मात्रै उनी संलग्न सहकारीको अनुसन्धान अगाडि बढेको दिनेश त्रिपाठीले बताए। यही अदालत हो 5-10 लाख ठग्नेलाई पनि थुनामा पठाउने, सामान्य व्यक्तिलाई त्यसरी थुनामा पठाउने अनि पावरवाला र सेलिब्रेटीहरूलाई नपठाउने हो भने के सन्देश जान्छ श्रीमान? दिनेश त्रिपाठीले बहसमा प्रश्न गरे। उनको बहस सकिँदा 4 बजिसकेको थियो। त्यसपछि रवि लामिछानेलाई प्रहरीकै जिम्मा लगाएर पठाउने कि परिवारको जिम्मा लगाउने भन्नेमा केही बेर छलफल भयो। त्यसपछि रविलाई प्रहरीकै जिम्मा लगाएर पठाइयो। दर्शकबिन, त्यो सोमबारको दिन अदालतमा सबैजना बिहानै उपस्थित भएका थिए र सरकारी वकिलहरूको बहस पनि सकिसकेको थियो। अघिल्लो दिनभन्दा त्यो दिन अलिक आक्रोशित देखिन्थे रवि लामिछानेका वकिल अधिवक्ताहरू।
रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो।
बहस 4 दिन गरे पनि फरक नपर्ने, तर रवि लामिछानेलाई हिरासतमा नराखी घर पठाउनु पर्ने उनीहरूको माग थियो। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको अथवा कुनै षड्यन्त्र गर्न खोजिएको प्रत्यक्ष नै देखिन्थ्यो। त्यसैले रवि लामिछानेका वकिलहरू आक्रोशित देखिनु पनि स्वाभाविक थियो। तर त्यतिबेला शान्त देखिएका न्यायाधीश माधव प्रसाद अधिकारीले केही बेरमै रवि लामिछानेलाई प्रहरीकै जिम्मा पठाउन र बुधबार उपस्थित गराउने आदेश दिए। त्यसको केही समयपछि रवि लामिछानेलाई हिरासतमै फर्काइयो। मङ्गलबार माघे सङ्क्रान्तिको बिदा परिहाल्यो। आजको दिन बिदा परेको कारणले अब बुधबार रवि लामिछानेका वकिलहरूले बहस गर्नेछन्। त्यसपछि सरकारी वकिलले जवाफी बहस गर्ने र आदेश सुनाउने तयारी रहेको छ। दर्शकबिन, यसरी रवि लामिछानेलाई परिवारको जिम्मा नलगाएर प्रहरीको जिम्मा लगाउनुलाई राजनीतिक प्रतिशोध भनिएको छ। हुन पनि यो राजनीतिक प्रतिशोध जस्तै देखिएको छ। अर्को कुरा, थुनचेक बहसमा ढिलासुस्ती गर्नुपर्ने राजनीतिक प्रतिशोध र पूर्वाग्रह नै हो। यो किन गरिएको भन्दा कुनै राजनीतिक चलखेल र षड्यन्त्र गर्नको लागि यस्तो ढिलासुस्ती भइरहेको आकलन पनि गरिएको छ। यही विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ता लुइटेलजीले रवि लामिछानेको विषयमा यस्तो भन्नुहुन्छ, यो भिडियो हेर्नुहोस्।
काठमाडौँको जिल्ला अदालतमा आफै खुरुखुरु आएर हाजिर भएका रवि लामिछानेलाई थुनछेक बहस नसकिएको नाममा अथवा थुनछेक बहस नसकिएको भन्दै पुरानै क्लासिकल धाराबाट काठमाडौँका जिल्ला न्यायाधीशले चाहिँ हिरासतमै राख्नु, थुनछेक बहस सकिएको छैन भनेर पुलिसलाई नै जिम्मा लगाइदिए। नाम, काम र मान, स्वाभिमान, राष्ट्रभक्ति भनेको नयाँ प्रयोग गरेर एउटा देशको सिस्टमलाई नयाँ फड्का मार्न सक्ने, आधुनिकीकरण गर्न सक्ने मानिसहरूलाई भनिन्छ कि देशका कान्छा विद्वान न्यायाधीश नीतिज राईले पोखरामा त्यो देखाए। बालेन शाहले होइन दलीय व्यवस्थामा पार्टीहरू छँदैछन्, चुनाव लडिहाल्छन्, जितिहाल्छन् भनिदिया थियो भने त्यहाँ स्वतन्त्र मेयर पाइन्थ्यो? यतिको मेयर पाइन्थ्यो? पाइँदैन थियो नि। उनले गरे, देखाए, प्रयोग गरे र सम्भव भयो। हरेकले आफ्नो ठाउँमा तरक्की देखाउने हो कि कानुनले जति पनि दिन्छ, एउटा न्यायाधीशले कानुनलाई व्याख्या गर्न चाहिँ सक्नुपर्छ, जान्नुपर्छ।
दर्शकबिन, तपाईहरूलाई लुइटेलजीको कुरा कस्तो लाग्यो? आज चाडपर्वको दिन रवि लामिछानेलाई परिवारको जिम्मा लगाइदिएको भए पनि हुन्थ्यो, किनकि उनी कानुनलाई सम्मान गर्दै आफै अदालतमा उपस्थित भएका थिए र फेरि पनि उपस्थित हुन्थे। तर प्रहरीकै जिम्मा लगाउनु पर्ने त्यस्तो बाध्यता त केही पनि देखिँदैन थियो। तसर्थ यो विषयमा तपाईहरूको धारणा के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। फेरि पनि नयाँ ताजा अपडेट लिएर आउनेछु। धन्यवाद, नमस्कार।